खनालजी स्वागत छ।
हजुर धन्यवाद।
मूल्य वृद्धि भयो, बढेको बढै भयो, सबै मान्छे मूल्य विरुद्धको आन्दोलन फेसबुकमा गरिराखेका छन्, सडकमा चाहिँ सुनसान छ, कोही पनि यसको विरुद्धमा आएन। किन यस्तो भएको होला? यो मूल्य वृद्धि रातारात यसरी अचाक्ली बढ्नुमा तपाईँ के भन्नुहुन्छ?
म केही भन्दिनँ।
भन्नुहोस् न, किन भन्नुहुन्न?
मूल्यवृद्धि सुन्नु न, मूल्यवृद्धि भयो, जनताले जनता मार्कामा परे, दुःख पाए, मूल्यवृद्धि तत्काल फिर्ता ले भनेर भन्यो भने यो प्रतिगामी हो भन्छन् होइन।
जनता मार्कामा परे भन्नुहोस् न।
अनि यो गाली खान किन मैले बोल्नु? र अर्को कुरो, सडकमा कोही छैनन् भन्नुभयो। आज चाहिँ नि हाम्रो वीर गोर्खाली समूहका भाइहरूले तपाईँको चाहिँ गौशाला टेकुमा धरना त व्यापक दिइरहेछन् होइन। त्यसमा उनीहरूले ननिस्केका निस्किया हुन्। तर म चाहिँ प्रष्ट कुरो हेर्नुहोस् है, देश र जनताका खातिर भनेर मैले अनवरत रूपमा बोलेँ, मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन। मलाई नै अहिले गालीको वर्षा छ होइन। अनि मैले अब किन यो चाहिँ मूल्यवृद्धि भयो, यो घटा किन भन्नु त? नेपाली जनतालाई पुगेको छैन है। यिनीहरूले हिजो के भन्थ्यो 62-63मा बुरुक बुरुक उफ्रिन्थ्यो नि बाँदर उफ्रे जस्तो। उहाँ चाहिँ तपाईँको चाहिँ नि सिङ्गापुरतर्फ लान्छौँ नेपाललाई भन्थे, सिङ्गापुरका चाहिँ विकासका मोडेलहरू चाहिँ यहाँ वाचन गर्थे होइन। अहिले म त के भन्छु भने ढिला भयो, हतार नै गर्नु पऱ्यो कि, हतार नगर होइन, हतार गर। सिङ्गापुर होइन श्रीलङ्काको चाहिँ मार्गमा चाहिँ लगिदिया हो। चेत्नुपर्छ एकपल्ट नेपाली जनताले, कस्ता कस्ता चाहिँ देशद्रोहीलाई भोट हालेका छन् अनि चेत्नुपर्छ कि
तपाईँको आक्रोश जनतासँग हो अहिले,
होइन। अब यस्तै देशद्रोहीका पछि लाग्ने अनि राष्ट्र नै मतलब छैन भनेदेखि त अनि जे गरे पनि भइगयो नि। तर एउटा क्राइटेरिया चाहिँ छुट्याउनुपर्छ भन्छु म। जसले चाहिँ यो राष्ट्र आफ्नो चाहिँ मातृभूमिप्रति निष्ठा राख्छ उसलाई सुपथ मूल्यमा चाहिँ सरकारले चाहिँ घर घरै चाहिँ पुर्याइदिनु पर्यो अत्यावश्यक सामग्रीहरू। गणतन्त्र ठिक छ भनेर त चाहिँ पेट्रोल 1000 लिटरको 1000 बनाउनु पर्यो, ग्यास चाहिँ 10,000 पुर्याइदिनु पर्यो
गणतन्त्र ठिक छ भन्नेलाई।
हो नि त। उपहार दिनु परेन नि, गणतन्त्रको उपहार दिनु परेन जनतालाई।
तपाईँ यस्तै यस्तै छड्के कुरा गर्नुहुन्छ जहिले, किन?
अब सुन्नुहोस् है, अस्ति हेर्दै थिएँ मैले चाहिँ भनिराखेको कुरा जस्तो अहिले मलाई चाहिँ गालीको वर्षा किन भयो भन्दा बालेन शाहको बारेमा मैले जुन भने नि यथार्थ त्यही हो, 100% सत्य त्यही हो, त्यही हो र त्यही थियो होइन। मलाई गाली गरे, मैले सत्य बोल्दाखेरि मैले गाली खानु पऱ्यो, तर मलाई केही परवाह छैन सर। किन भन्दाखेरि एकपल्ट वनवास लागेका बेलामा चाहिँ नि युधिष्ठिरलाई सुनाएछन् कसैले, ए तपाईँको त साह्रै बेइज्जत गरिरहेछन् हौ त्यहाँ हस्तिनापुर दरबारमा भनेछन्। कसले गरे? त्यसमा चाहिँ नि द्रोणाचार्यले पनि बेइज्जत गरे, मेरो गर्नु भएन, कृपाचार्यले गरेनन्, विदुरले पनि विरोध गरेनन्। अनि भीष्मले के भने? भीष्मले पनि चाहिँ विरोध गरेका छैनन्, तपाईँलाई राम्रै मानिरहेछन्। ओ बाँकी त ती दुर्योधन दुशासन यिनीहरूको कामै यही हो नि। यी चारजना व्यक्तिले चाहिँ नि होइन मेरो पक्षमा छन् भनेदेखि त मलाई पुगिहाल्यो नि। सत्य सानो हुन्छ झिल्को कि थोरै चाहिँ जसले बुझिया छ ती व्यक्तिहरूले चाहिँ मलाई चाहिँ त्यहाँ समर्थन पनि गर्नुभएको छ। उहाँहरूप्रति म हार्दिक चाहिँ तपाईँको चाहिँ आभार प्रकट गर्न चाहन्छु। र कतिपयले के पनि भने, ए खनालजी बालेन शाह त राजाको मान्छे हो नि भन्ने किसिमका कुराहरू पनि आए। जस्तो वरिष्ठ पत्रकार किशोर नेपालको पनि तपाईँले अन्तर्वार्ता सुन्नुभयो होला नि, राजाको मान्छे भन्ने चाहिँ एउटा ट्याग लगाएछन्। यो देशमा जुन संस्थाले सूर्यबहादुर ढाका जस्तो मान्छेलाई प्रधानमन्त्रीमा चाहिँ नियुक्ति गर्यो, सूर्यबहादुर थापाको मैले कुरो गरिरहेको छु। अब यी त तपाईँको चाहिँ नि राजावादी हुन सकेनन् भने बालेन शाह कसरी चाहिँ तपाईँको चाहिँ राजावादी हुन्छन्? र अर्को कुरो, त्यहाँ एकजना बैतडीतिरको एकजना ठकुरी लोकेन्द्र बहादुर चन्द नाम सुन्नुभयो होला, यी पनि गणतन्त्रको कोपरामा चाहिँ हर्सुर नै भए। राजाले नै चाहिँ प्रधानमन्त्री नियुक्ति गरे हो कि होइन? त्यति त भयो भयो। ओखलढुङ्गाबाट ल्याएर चाहिँ तपाईँको चाहिँ नि दरबारमा ल्याएर बाल्यकालदेखि नै चाहिँ हुर्काइ बढाइ पढाइ लेखाएर चाहिँ तपाईँको सेनाको सेनापतिसम्म बनाइदिए। रुक्मङ्गद कटोल भन्ने भतुवा त चाहिँ राजाको भएन। बालेन शाह कहाँबाट राजावादी हुन्छन्? राजाको मान्छे कसरी हुन्छन्? हो, मुलुक चाहिँ नि यो चाहिँ नि राष्ट्र बनाएकै शाहवंशीय राजाहरूले नै हो। त्यो अर्थमा राम्रा नराम्रा सबै चाहिँ तपाईँको के छ भन्दाखेरि जनताहरू भनेको राजाकै हुन्, त्यसमा विमतिको कुरो रहेन। तर प्रत्यक्ष रूपमा भन्नुपर्दाखेरि यस्ता मान्छेहरूलाई कसैले चाहिँ तपाईँको चाहिँ प्रमोट गरे हुन्छन् र त्यसैको चाहिँ तपाईँको शिकार अनि तपाईँ हामी हुन्छौँ कि देश र जनताले चाहिँ त्यसको चाहिँ नियति भोग्न बाध्य हुनुपर्छ। समस्या त्यो हो कि सर?
खनालजी, तपाईँले यसो भन्दै गर्दा नि सुधार के हो भन्ने पनि दिनु पर्यो। सबैलाई सत्य शराब गरेर, कसैलाई डाका भनेर, कसैलाई भतुवा भनेर, कसैलाई सिआइडी भनेर, कसैलाई के भनेर समाज रूपान्तरण र सुधार हुन्छ त?
होइन, मैले त भनेको छु त, त्यसको लागि त
तपाईँ के का लागि बोल्नुभएको पहिला त्यो भन्नुहोस् त।
मैले के भनिरहेको छु भने,
तपाईँ बोलिराखेको कराइराखेको के का लागि हो?
होइन, मैले चाहिँ के भनिरहेको छु भनेदेखि हामी यसरी चाहिँ लथालिङ्ग पाराले यो देशलाई चाहिँ हामीले खोक्रो नबनाऊ होइन। यो राष्ट्रका चाहिँ हरेक जनताको चाहिँ तपाईँको चाहिँ घाउमा मलम लगाउने काम राज्य पक्षले गरोस् भनिरहेको छु मैले। त्योभन्दा म प्रतिगामी हुन्छु, म फटा हुन्छु होइन। त्यसो भए हुनाले मैले के भनेको छु भने विधि र विधान नमिचौँ कसैले पनि होइन। हिजो चाहिँ नि सबै शक्तिले चाहिँ स्वीकार गरेको नेपाल अधिराज्यको संविधान 47मा जाउँ भनिरहेको छु मैले। राजनीतिक हिसाबले निकास त्यही हो मुलुकको लागि। अरू चाहिँ के देख्नुहुन्छ ल भन्नु त, तत्कालको लागि निकास केही छ त? अब यहाँनिर चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त, नेपाल त तपाईँको चाहिँ अब कतिपयले भन्छन् युक्रेन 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 भनिरहेको छन् नि, त्यो नेटोमा चाहिँ नि अब प्रवेश चाहिँ गर्ने सिलसिलामा लगभग लगभग नेपाल पनि त्यही अवस्थामा भएन। ल हेर्नुहोस् त, एमसिसी पारित भइरहेछ, अमेरिकाका हुलका हुल आइरहेका छन् प्रतिनिधिमण्डलहरू, चिनले पनि तपाईँको चाहिँ एकदम सूक्ष्म निगरानी चाहिँ गतिविधि बढाइराखेको छ, गरिराखेको छ। अनि हामी चाहिँ साँडेको जुदाइमा अनि हामी बाछाको बेचाइ हुनुपर्ने, अनि यस्तै यस्तै पात्रलाई हामीले अनि समर्थन गर्दै जानुपर्ने, अनि मूल्यवृद्धिको विरुद्धमा अनि म सडकमा निस्केर चाहिँ टाउको फुटाउनु पर्ने परेको छैन मलाई।
जति बढे बढोस्।
अनि के मतलब भने कि जनताले चाहिँ नि राम्रोसँगले स्वास्थ्य शिक्षा राम्ररी पाउनु भन्यो, मतलब छैन होइन। रोजगारको अवसर यहीँ पाउनुपर्छ भन्यो, प्रतिगामी कुरा नगर भन्छन्, त्यही आउँछ कमेन्ट, हेर्नुहोस् न। अनि अर्को कुरो तपाईँको यो 36 सालभरि कति 38-39 ताका जस्तो मलाई लाग्छ, यो बहुराष्ट्रिय कम्पनी छ नि यो कोका कोला भन्ने, कोका कोलामा 50 पैसा ट्याक्स सरकारले त्यति बेला चाहिँ पञ्चायत व्यवस्थामा 50 पैसा चाहिँ ट्याक्स बढाउँदाखेरि जनपक्षीय उम्मेदवार भनेर चाहिँ आएको थियो नि कम्युनिस्टहरू, जो आफूले आफूलाई कम्युनिस्ट भन्थे, सदनमा हङ्गामा मचाए। यी हरामीहरू अहिले पनि तपाईँको चाहिँ बहुमतमा छन् नि सदनमा। यत्रो इन्धनको मूल्य वृद्धि हुँदाखेरि यिनीहरू किन चुप पनि बोल्दैन ल भन्नुहोस् त?
यसरी बोल्ने मान्छेहरू व्यथिति भयो, विकृति भयो, राजनीति बिग्रियो, दल बिग्रिए, नेता बिग्रिए, समाज बिग्रियो, सबै भड्खालामा हाले, यो व्यवस्था असफल भयो, राजनीति असफल भयो भनेर बोल्ने तपाईँहरू जस्ता मान्छेहरू थुप्रै हुनुहुन्छ। यहाँ भरत दाहाल पनि चर्का चर्का कुरा गर्छन्। अन्य केही मानिसहरू, विश्लेषकहरू अभियान पार्टी नै खोलेर लागेका पनि छन्। यिनीहरूसँग किन तपाईँ मिल्न सक्नुहुन्न र एक्लै कराउनुहुन्छ?
होइन नि, मिल्न त होइन, मिल्न किन मैले कहाँ म अवरोध छु मिल्नमा?
सबै मिलेर अघि बढ्दा हुँदैन थियो? को अवरोध? भरत दाहालहरू हुन्?
मैले होइन, भरत दाहाल बिचरा भरतजीको तपाईँले नाम लिनुभयो, उहाँ पनि अब मित्र नै हुनुहुन्छ होइन। उहाँले पनि आफ्ना विचारहरू चाहिँ धारा प्रवाह रूपमा चाहिँ अब चाहिँ जनताका सामु अब राखिराख्नु भएको छ। अब मेरो चाहिँ कुरो के हो भन्दाखेरि यहाँ सबै साथीभाइहरूलाई
होइन, यस्ता बोल्ने मान्छेहरू आफू आफू एउटा कोठामा बसेर बोलेर एकजुट हुन नसक्ने अनि देश चाहिँ परिवर्तन हुनुपर्छ, सुधार हुनुपर्छ भन्ने यो कस्तो खालको कुरा हो भनेर पनि त मान्छेले जिज्ञासा प्रश्नहरू त उठाइराखेका छन्।
है, त्यसको त मैले नै तपाईँको के भनिरहेको छु भने मैले पनि चाहिँ गएँ नि त, पहिले चाहिँ तपाईँको नेपालको लागि नेपाली अभियान भन्ने हामीले होइन सञ्चालन गरेका छौँ। बालकृष्ण नेउपाने वरिष्ठ अधिवक्ता नाम सुन्नुभएकै छ पक्कै पनि तपाईँले होइन, तपाईँले पनि कतिचोटि अन्तर्वार्ता उहाँको लिइसक्नु भएको छ। अब त्यहाँनिर त तपाईँको के भयो भन्दाखेरि कमाउ थापा भन्ने मैले चाहिँ जसलाई भन्ने गर्छु कमल थापा, अब उनले नै घुसपैठी पठाइदिएर चाहिँ त्यो अभियानै फुटाइदिए। भनेको चाहिँ ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र भन्छन् नि होइन, ज्ञानेन्द्र साई भन्छन्। अब यी अब अहिले यता राप्रपातिर गएका छन्, त्यहाँ पनि फुटाएर कुन दिन हिँड्छन् हेर्दै जानु होला है। बसिरहने मान्छे होइन, मलाई थाहा छ नि त, कति दुःख गरेर के के गरेर चाहिँ त्यो अभियान त्योसम्म पुर्याएको थियो, पट्टै फुटाइदिए। अब यहाँ चाहिँ नि अब राष्ट्रवादी भनिने साथीहरूलाई चाहिँ फुटाउनकै लागि चाहिँ तपाईँले कसैले परिचालित गर्छ, अनि परिचालित भइदिइसके पछाडि दुःख पाइन्छ। अनि सबैलाई चाहिँ अब आयो लु न, नेतृत्वको कुरा नगरौँ भने कि मैले, नेतृत्व सडक सङ्घर्ष सडकले जन्माउने हो नि त नेतृत्व भनेको त। मैले के भने मर्ज गरौँ अहिले सबैजना, यो पद सदका कुरा नगरौँ है। ल एउटा चाहिँ नि मोर्चा चाहिँ कसले कहाँको जिम्मेवारी लिने, साँच्चै चाहिँ अब आन्दोलनमै जाने भइसके पछाडि त त्यो गरौँ न भने। जस्तो अब राप्रपाकै नवनिर्वाचित अध्यक्ष अब राजेन्द्र म त दाई भन्ने गरेको छु उहाँलाई होइन, दाजुले पनि 6 महिना पछाडि अब चुनाव सुनाव त्यस्तै अब सडक सङ्घर्षमै जाने भन्नुभएको थियो, त्यो कुरो पनि आएन। अनि म कहाँ जाउँ भन्नु न? मैले के भने सबैजना तपाईँहरू आउनुहोस् न, मलाई केही पद चाहिएको छैन कि, मलाई चाहिँ तपाईँले एउटा सामान्य चाहिँ कार्यकर्ताको चाहिँ रूपमा मलाई राख्नुहोस् र मलाई जिम्मेवारी दिनुहोस्, म पुरा गर्छु भनेको छु कि। आउँदैनन्, अब सबैलाई नेतृत्वको होडबाजी छ यहाँ, त्यही भएर अनि मलाई नबोलाऊ है, म आउँदिनँ पनि म जान्न पनि भने, कि त एक ठाउँमा आउनु पऱ्यो नि त, नआउने। त्यही भएर कुनै कार्यक्रममा मलाई हिजो आज देख्नु भएको छ त गएको
दिदीजी, अब समाधान के त? भाँडभैलो यस्तै?
होइन। अब एकपल्ट आकाशको राहु पातालको केतु, एकपल्ट नपरी कसरी चेतु भन्छन् नि।
यो अहिलेको चाहिँ तपाईँको यो कथित व्यवस्थाले कतिसम्म चाहिँ तपाईँको चाहिँ केसम्म गर्दो एकपल्ट चेत्नुपर्छ नेपाली जनताले, जसले चाहिँ देशद्रोहीहरूलाई समर्थन गरेको छ।
के भन्न चाहनुहुन्छ जनता?
के भन्नु मैले, राष्ट्रलाई चाहिँ फर्स्ट नेसन, राष्ट्र नै पहिलो हो के, यो हाम्रो घर हो, यो बचाउन। दुर्घटना हुने अवस्थामा पुगिसकेका छौँ हामी। शक्ति राष्ट्रहरूको चाहिँ टकराव सुरु भइसक्यो। भोलिका दिनमा तपाईँको चाहिँ अहिले रसियाले जसरी युक्रेनमा चाहिँ तपाईँको चाहिँ आक्रमण होइन जारी राखेको छ नि त, कतिपय सहरहरू चाहिँ धेरै चाहिँ क्षेत्रहरूले क्याप्चर गरिसक्यो। तर पनि अब हामीले सम्झेको के थियो भने 72 घन्टाभित्रैमा चाहिँ होइन रसियाले चाहिँ पुरै सिङ्गो चाहिँ युक्रेन तपाईँको चाहिँ क्याप्चर गर्छ भन्ने होइन हाम्रो त्यो आङ्कलन थियो नि त। तर के युद्ध त लम्बियो हेर्नुहोस्। अब युद्ध पनि लम्बिने कारण के भइदियो त भन्दाखेरि एकपल्ट चाहिँ नि पश्चिमा राष्ट्रहरूलाई पनि रसियाले चाहिँ नि एउटा सबक सिकाउनु पर्ने भयो। दिमित्री भोलभाच हो कि के भन्ने एकजना राम्रो 32 वर्षका अर्थशास्त्री छन्, उनले नै चाहिँ यो युद्ध लम्ब्याउने चाहिँ सल्लाह चाहिँ पुटिनलाई दिएर छन् होइन। त्यही अनुसारले चाहिँ लम्बिँदैछ। लम्बिँदै गएपछि चाहिँ तपाईँको के छ त भन्दाखेरि अहिले संसारमा चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ खाद्यान्नदेखि लिएर अन्य अन्य खनिजहरूको पनि त तपाईँको चाहिँ मूल्यवृद्धि त आकाशिएको छ नि त। तर त्यसका बावजुद पनि अस्ति चाहिँ तपाईँको चाहिँ नि भारत र चिन यो युक्रेन मामिलामा तटस्थ बसेको थियो नि त युएनमा होइन। 30% सस्तोमा तपाईँको चाहिँ नि रसियाले इन्डियालाई चाहिँ तेल दिइराखेको छ होइन। अब 30% सस्तोमा दिइराखेको छ, अब इन्डियाबाटै हामीले यता ल्याउँछौँ होइन इन्धन, तेल ग्यास लगायतका होइन सामग्रीहरू। अनि यहाँ मूल्य चाहिँ किन बढाइयो त? भारतमा त सस्तैको छ नि त तेल। भनिसके पछाडि मेरो आग्रह पनि के हो भने वर्तमान तथाकथित चाहिँ सरकारलाई, हे अपराधी हो, यति थोरै भयो, यति नगर्दै आऊ न, तिमीहरूको वास्तविक असली चाहिँ चेहरा नेपाली जनताले चाहिँ होइन चिनुन्। कमसेकम चाहिँ तपाईँको चाहिँ 1000 रुपियाँ लिटर पुर्याइदियो, 5000 रुपियाँ चाहिँ मिनिमम चाहिँ प्रति सिलिन्डर पुर्याइदिनु पऱ्यो। मेरो आग्रह हो त्यो।
हवस् डेलीजी, व्यङ्ग्यात्मक ढङ्गले कडा ढङ्गले आफ्ना कुराहरू राख्नुभयो। यो समय र संवादका लागि तपाईँलाई धन्यवाद छ।
हजुर धन्यवाद सर यहाँलाई पनि।